ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। प्रथमं भारती नाम, द्वितीयं च सरस्वती, तृतीयं शारदा देवी, चतुर्थं हंसवाहिनी, पञ्चमं तु जगन्माता, षष्ठं वागीश्वरी तथा सप्तमं चैव कौमारी, चाष्टमं वरदायिनी, नवमं बुद्धिदात्री च, दशमं ब्रह्मचारिणी, एकादशं चन्द्रघण्टा, द्वादशै भुवनेश्वरी। द्वादशैतान्नामानि त्रिसन्ध्यं पठेन्नर जिह्वाग्रे वसते तस्य ब्रह्मरूप सरस्वती। ऋग्वेद षष्टम मण्डल सूक्त 52। यो ऋग्वेदमा सबैको भन्दा श्रेष्ठ थान, उत्तम थान इन्द्रको भनिएको छ। हाल अहिले यतिखेर देवतामा ब्रह्मा विष्णु महेश्वर भनिन्छ। यो ऋग्वेदमा सबैलाई शक्ति इन्द्रले नै दिइएको र ब्रह्मा विष्णु महेश्वर भएका हुन् भनिएको छ। के होला? यो सबैभन्दा ठुलो शास्त्र त ऋग्वेद भनिएको थियो। अब यो ऋग्वेदमा कता कति पाइन्छ ब्रह्मा विष्णु महेश्वरको नाम, तर जतिखेर नि इन्द्रको स्वर्ग कस्तो, ब्रह्मा ब्रह्मलोकमा बस्छन्, विष्णु क्षीरसागरमा, शिव कैलाश पर्वतमा, कैलाशमा, कैलाश सरोवरमा बस्नुहुन्छ भने इन्द्रको राज्य अझै छ कि स्वर्गलोकमा? छैन। स्वर्गमै जाने भनेका छन्। त्यत्रा रावणादि रामका चाहिँ सारा भक्तहरू सारा स्वर्गमै भनेका छन्। स्वर्गमा के छ सारा जान्नको लागि आज मैले त्यहाँ प्रश्न राखेको थिएँ। साथीहरूले कस्तो भन्नुहुन्छ, मैले त यो ऋग्वेद पढ्दा खालि खालि अग्नि इन्द्र, अग्नि इन्द्र, उनीहरूलाई आऊ भन्ने अनि अग्निले दिएको इन्द्र खाएर सन्तुष्ट हुने, यस्तो प्राकृतिक नियम छ यहाँ। तर यो प्राकृतिक नियम भएको इन्द्रलाई अहिले हाल किन त्यति मानिएको छैन भन्ने मैले प्रश्न गरेको छु। बुजुर्ग मान्छेहरूले बुझाइदिनु न अनुरोध गर्दै अब यहाँ ऋषि ऋजिस्वा भरद्वाज दुईटा, देवता विश्वदेवा एउटा, छन्द त्रिष्टु छ। अब के भनेको छ? न तद्दिवा न पृथिव्यानुमन्ये यज्ञेन नोत समिभिराभि उपजन्तु तं सुभ्य अपर्वतासो निहायता मति जाय श्रेष्ठा। यज्ञको मर्यादा अतिक्रमण गर्ने अतियाज नामको कर्मकाण्ड र न त धुलो सुहाउँदो छ न पृथ्वीकै लागि मान्य छ। त्यो न त यज्ञ व्यवस्था सुहाउँदो छ न शान्तिपूर्ण कर्मका अनुष्ठानसँग सुहाउँदो छ। पर्वतले त्यसलाई उत्पीडित गरोस् र त्यस्ता ऋत्विकलाई पछुतोस्। अति वायु मरुतो मन्यते नो ब्रह्म वाय क्रियमाणं निर्दिशात् तं पुषि तस्मै वृजिनानि सन्तु ब्रह्मद विषमभितं सोचतोधौ। हे महामूर्तो, हाम्रो मन्त्र पाठ आदिको अतिक्रमण वा अनादर गर्नेलाई अग्निका ज्वालाले पोलोस्। स्वर्गलोकमा पनि ज्ञानसित देश गर्नेलाई दुख होस्। किमङ्गत्वा ब्रह्मण सोमगोपाम किमङ्गत्याहो रविशक्तिपाम्न किमङ्गन पश्यसि निद्यमानान् ब्रह्मदिशे त पोषिं हेतिमस्य। हे सोमदेव, तिमीलाई मन्त्रको रक्षा गर्ने किन भनिन्छ? हे प्रिय सोमदेव, तिमीलाई निन्दकबाट जोगाउने किन भनिन्छ? तिमी निन्दकलाई देख्छौ, ज्ञानसित द्वेष गर्नेलाई तिमी आफ्ना आयुधले दुख देऊ। अवन्तु मामु ससो जायमाना अवन्तु मा सिन्धव पिन्नुमाना अवन्तु मा पर्वतासो ध्रुवासो अवन्तु मां पितरो देवहूतौ। जल भरिएका नदी, उषा बलिया पर्वत, पितृहरू र यज्ञमा बोलाउँदै उपस्थित हुने देवशक्तिले हाम्रो रक्षा गर। यस्तो भनिएको छ यहाँ त। विश्वदानिम सुमनस श्याम पश्ये मनु सूर्यमुच्चरन्तम तथा करद वसुपतिर्वसुनाम देवा ओहानो अवसागमिष्ट। हामी सधैँ उत्तम विचार गरौँ, हामी सधैँ सूर्यदेवको दर्शन गरौँ। देवताहरूका निम्ति आहुति वहन गर्ने र धनका अधिपति अग्निदेवले हामीलाई सुरक्षा प्रदान गरून्। इन्द्रो नेदेष्ट वसागमिष्ट सरस्वती सिन्धुबि पिन्नुमाना पर्जन्यो न ओषधिभिर्मयो भू रग्नि सुसंस सहव पितेव। इन्द्रदेवका रक्षण साधनले र सरस्वतीका उर्लदो जलले हाम्रो रक्षा गर्नु। पर्जन्यबाट उत्पन्न औषधि र पिता जस्तै अग्निदेवलाई हामी रक्षाका लागि आह्वान गर्दछौँ। विश्वे देवास आगत शृणुमामम् इमं हवम् इदं बर्हिर्नि ईदत। विश्वे देवास आगत शृणुताम इमं हवम् इदं बर्हिर्निषीदत। हे विश्वदेव, हाम्रो प्रार्थना सुनेर आऊ र ओछ्याइएका कुशका आसनमा राम्ररी बस। कुशै कति कायदाको आसन, कुश भएपछि उनी खुसी हुने। कस्तो प्राकृतिक कुरा। कुशमा कति शक्ति रहेछ, कति आनन्द आउने रहेछ। अब हामी आज त्यो कुशमा एकैछिन श्राद्ध गर्दाखेरि पनि त्यो कुशमा बस्दाखेरि कतिखेर चकटीमा अथवा राम्रो ओछ्यानमा बसौँला जस्तो हुन्छ। इन्द्रदेवको, अग्निदेवको, विश्वामित्रको मन कुशमा कति आनन्दित। यो भो देवा घृतस्नुना अप्येन प्रतिभूषति तम विश्व उपगच्छत। हे देवताहरू, घिउ सहितको आहुति प्रदान गर्ने याजकको कल्याण गर। अग्निमा हालेपछि धूप हवन गरेपछि इन्द्र खुसी हुने। अहिले त पृथ्वीमा भएका सारा अन्नहरू हरेक खाँदाखेरि पनि मान्छे सन्तुष्ट हुँदैन, देवतालाई पनि चाहिन्छ। विश्वे देवारिता वृद उपन सुन भोगी र शृणन्त मृतशये सुमृडिका भवन्तु न। हाम्रो प्रार्थना सुनेर अमरपुत्र देवताहरू हामी कहाँ आउन् र सुख प्रदान गरून्। विश्वे देवारिता वृद ऋतुर्व्य वनश्रुत जुसन्ताम युजम्पय। समस्त देवताहरू सत्यको मार्ग बढाउँछन्। उनीहरू ऋतु अनुसार हवन गर्नका लागि सर्वविदित छन्। उनीहरूले उत्तम दूध स्वीकार गरून्। तोत्रमिन्द्रो मरुदगणस्य तोष्टमान मित्रो अर्यमा इमा हव्य जुसन्तन। मरुतहरूसँग इन्द्रदेव, तोष्टादेव, मित्र, अर्यमा आदि सबै देवताले हाम्रो स्तुति र स्तोत्र स्वीकार गरून्। इमं नो अग्नि अध्वरं होतर वयुनसो यज चिदित्वान् दैव्यं जनम्।
हे होता अग्निदेव, हाम्रा यस यज्ञमा प्रमुख देवताहरूका लागि सुहाउँदो यज्ञ गर। विश्वे देवा शृणुते मम हवं मे ये अन्तरिक्षे य उपदेश देविष्ट। हे अग्निजिह्वा उत वा यजत्रा आदास्मिन् बरिषि मादयेदम्। हे विश्व देवताहरू, तिमीहरू अन्तरिक्ष वा धुलोकमा जहाँ भए पनि हाम्रो प्रार्थना सुनेर आऊ र कुशका आसनमा बसेर सोमपान गर्दै आनन्दित हौ। विश्वदेवा मम शृण्वन्तो यज्ञा उभे रोदसी अपाम नपाच मन्म मावो वचांसि परिचक्षाणि बोचम सुम्ने विष्टो अन्त्यमा मदेम। पृथ्वी, अन्तरिक्ष, अग्निसहित समस्त देव शक्तिहरू हामीले प्रस्तुत गरेका श्रेष्ठ स्तोत्र सुन। स्तोत्रबाटै प्रसन्न हुने। हामी कहिल्यै पनि देवतालाई अप्रिय लाग्ने वचन नबोलौँ। देवताले दिएका अनुदानबाट खुसी हौँ। एके चजमा महिनो अहिमाया दिवो जगिरे अपम सदते ते अस्मभ्य मिषय विश्वमायो क्षम उष्णा वरिवस्यन्तु देवा। धुलोक, पृथ्वीलोक र अन्तरिक्षमा आफ्ना महान कर्म कौशलले युक्त देवताहरू प्रकट हुन् र हाम्रा पुत्र आदिलाई अन्न एवं पूर्ण आयु प्रदान गरून्। अग्निर्पर्जन्य भवतं धियं मे अस्मिन् हवे सुहवा सुष्टतिम्न इडामन्यो जनयद गर्भमन्य प्रजापति ऋषा दत्तमस्मे। हे अग्निदेव र पर्जन्य, हाम्रा बुद्धिको सुरक्षा गर। हे आह्वान गर्न योग्य देवताहरू, हाम्रो स्तुति सुन। तिमीहरू मध्ये एउटा अन्नदाता र अर्को सन्तानदाता हो। तिमीहरू प्रसन्न भएर हामीलाई अन्नसहित सन्तान प्रदान गर। तीक्ष्णे वैरिषि समिधाने अग्नौ सुक्तेन महानमसा विवासे। अस्मिन्नो अद्य विदते यजत्रा विश्वदेवा हविषि मादयेदम्। हे देवताहरू, हामी कुशका आसन ओछ्याउँछौँ र अग्नि प्रदीप्त गर्दछौँ। हामीले मन लगाएर मन्त्र पाठ गरेका बेला हाम्रो आहुति र नमस्कारबाट तिमीहरू खुसी हौ। देवताका भालमा कुशमा ओछ्याएर मन्त्र पाठ गरेर खुसी भएर तिनलाई गाई दिने, पृथ्वी दिने, धान धन असाध्यै सबै थोक दिने को? इन्द्र भगवान। इन्द्र भगवानकै हल्का अग्निदेव, पृथ्वी सारा इन्द्रकै शक्ति भनेर यो सूक्तले भन्यो। अब सूक्त 53 के भन्छ त? ऋषि भरद्वाज बारेस्पत्त, देवता पुषा, छन्द गायत्री अनुष्टुप। वयमोत्ता पदस्पते रथम न बाजसातये दिए पुषन्न योजमयी। हे पुषादेव, हामीलाई मार्गमा सुरक्षित गर। हिँड्दाखेरि पनि अन्नका लागि रथ नियोजित गरे चाहिँ हामी बुद्धिपूर्वक कर्म गर्नका लागि तिम्रा सन्मुख उपस्थित हुनेछौँ। अभिनो नयम वसुवीरम पमेत दक्षिणम वामम गृहपतिम नय। हे पुषादेव, हामीलाई मानिसका हितैषी पर्याप्त धन दान गर्ने दानवीर र प्रशंसनीय गृहस्थका नजिक लैजाऊ। दानवीर, दानवी होइन, दानवीर। हे पुषादेव, हामीलाई मानिसका हितैषी पर्याप्त धन दान गर्ने दानवीर र प्रशंसनीय गृहस्थका नजिक लैजाऊ। अदित सतम अदित सन्तम चिदाघृणे पुषन्दानाय चोदय पणेश्चित विमृदा मन। हे प्रकाशमान पुषादेव, कन्जुसलाई दान गर्नमा प्रेरित गर। व्यापारीको कठोर हृदय कोमल बनाऊ। विपतो बाजसातये चिनोहि विमृतो जये।
साधन्तामौरनोदिय। हे पुषादेव, हाम्रा घातक शत्रु नाश गर, हामीलाई धन प्राप्त गर्ने मार्ग बताऊ। परित्रिन्दी पणिना मारया हृदय कवे अथे मसमभ्यरन्दय। हे ज्ञानी पुषादेव, प्राणीका मनभित्र बस्ने कठोर हृदयलाई शस्त्रले चिरेर हाम्रो अनुकूल बनाऊ। विपुषन्नारया तुद पणेरिच्छ हृदि प्रियम अते मस्मभ्यम रन्दय। हे पुषादेव, आराले प्राणीहरूको हृदय चिरेर त्यहाँ प्रिय भाव भर र हामीलाई वशीभूत गराऊ। आरिख केकिरा कृणु पणिनाम हृदय कवे अते मस भव्यम रन्दय। हे पुषादेव, प्राणीका हृदयको कठोरता मेटाऊ र तिनलाई हाम्रो अधीनमा गराऊ। याम पूषण ब्रह्मचोदनी माराम विवशाग्ने तया समस्य हृदयमारिख केकिरा कृणु। हे पुषादेव, ज्ञानद्वारा प्रेरित आराले कन्जुसको हृदय राम्ररी खाली गराएर त्यहाँ समानता भराइदेऊ। आते अष्टा गोपसागृणो पशु साधने तस्य ते सुनमिमयि। हे तेजस्वी वीर पुषादेव, तिमी आफ्ना जुन अस्त्रले पशुलाई प्रेरित गरेर सही मार्गमा चलाउँछौ, उसैबाट हामी पनि आफ्ना कल्याणको कामना गर्दछौँ। उतनो गोसिनीम दिय मस्वसाम बाजसामुत निर्वट कृणोइ भितये। हे पुषादेव, तिमी हाम्रा यज्ञ आदि कार्यको सफलताका लागि गाई, अश्व, सेवक र अन्न प्रदान गर भनेर यो सूक्त सकियो। अब सूक्त 54 के भन्छ त? ऋषि भरद्वाज बारस्पत्य देवता पुषा छन्द गायत्री सम्पूषन्न विदुषा नय यो अन्जसानुशासति ए एवेदमिति ब्रवत। हे पुषादेव, हामीलाई तिमी यस्तो मार्गमा पुर्याऊ जसले हामीलाई उत्तम मार्ग र धन प्राप्त गर्ने मार्ग देखाऊ। समोपुष्णाम गमे मही ओ गृहा अभिशासति इम एवेति च ब्रवत। हे पुषादेव, हामीलाई तिमी यस्ता पुरुषसित भेट गराऊ जसले घरलाई अनुशासित राख्न मार्गदर्शन गराओ। पुष्णचक्रम न रिष्यति न कोशो अवपद्यते नोस्य व्यथते पवि। पुषादेवको चक्र कहिल्यै दूषित हुँदैन, यसको धार सधैँ तिखो नै रहन्छ। यो अस्मै अभिष विधन्न तम पुषापि मृष्यते प्रथमो बिन्दते वसु। जुन याजकले यस्ता पुषादेवका लागि आहुति प्रदान गर्दछन् तिनलाई कुनै कष्ट हुँदैन र पुषादेवले तिनलाई कृपा गरेर उत्तम खालको धन प्रदान गर्दछन्। व्यक्तिले त के कुरा, राज्यले यज्ञ गर्दैन, सरकारले यज्ञ गर्दैन, के भएर होला? यज्ञ नगर्नु भनेर चाहिँ रावणले मेरो ठाउँमा यज्ञ नगर भनेर ऋषिलाई दुःख दिए चाहिँ अहिले यज्ञ नै गर्न दिँदैन, यज्ञ नै गर्न चाहँदैनन् मान्छेले। त्यतिखेर यज्ञ मात्रै गर्दा रहेछन्। इतिहास पुराण ऋग्वेदले यस्तो भनेको छ। पुषा अन्य तुन पुषा रक्षत्व पर्वत पुषा बाजम सनोतुन। पुषादेव हाम्रा गाई घोडा आदिका रक्षा गरून् र हामीलाई अन्न एवं धन प्रदान गरून्। त्यत्रा गाई कसले पाल्ने हो, घोडा कसले पाल्ने हो, धन धान के गर्ने हो? त्यो बेलाको सबै किसानै गर्दा रहेछन् कि के हो? प्रसन्ननो प्रगायहि यजमानस्य सुन्नत अस्माकं तुवतामुत। हे पुषादेव, यज्ञ गर्नेलाई र हामी स्तोतालाई सुहाउँदा गाई प्राप्त गर। तुति गर्नेलाई गाई दिएर अब कसरी पाल्ने हो, कसरी पाल्ला हुन् त्यतिखेर? पहरा ओढारहरूमा गाई चाहिँ इन्द्रदेवले निकाले भन्छन्। पहराभित्र चाहिँ गुफामा कसरी गाईले के खायो होलान्? खालि प्राकृतिक हावापानीले नै बाँचेका होलान् त्यो बेला। मा किर्ने सन्मा किम रिसन मा करिम संसारिके बटे अथारिष्टा भिरागई। हे पुषादेव, यज्ञ कर्म गर्ने हाम्रा गाई खाडलमा खसेर वा अन्य किसिमले नाश हुन नदेऊ। तिमीबाट सुरक्षित गाई साँझमा का समयमा हामी कहाँ फिर्ता आउँ। छोड्ने रहेछ, अहिले चाहिँ बाँधेर चाहिँ पाल्ने रहेनछ। श्रृण्वन्तं पूषणं वयमीर्य मनष्टवेदसं ईशानं रायमये। जसको धन अविनाशी छ त्यस्ता पुषादेवसित हामी धन माग्दछौँ। प्रार्थना सुनेर उनले हाम्रो दरिद्रता नाश गराउँ। पुषन् तव व्रते वयं नरिष्येम कदाचन त्वतारतयास्मसि। हे पुषादेव, तिम्रो यजन गर्दै तिम्रो तुति गर्ने हामीलाई कहिल्यै नष्ट नहो, अझ पहिलेकै जस्तो गरी सुरक्षित रहौं। परिपुषां परस्ताद्धस्तं ददातु दक्षिणं पुनर्नो नष्टमाजतु। हे पुषादेव, तिमी हाम्रा गाई रूपी धनलाई कुमार्गमा लाग्न नदी नष्ट हुनबाट जोगाऊ र अपहरण भएका गाई रूपी धन पुनः प्राप्त गराऊ भनेर यो सूक्त भनिसक्यो। अब सूक्त आयो 55 ले के भन्छ? ऋषि भरद्वाज बारस्पत्य देवता पुषा चन्द गायत्री। मैले नबुझे पनि मैले त यहाँका अक्षर त भनेको छु, यहाँको अर्थ त भनेको छु, तर बुझाइदिनको निम्ति मैले यसरी युट्युबमा हालेर भिडियो बनाएर युट्युबमा हालेको हुँ, यथार्थ बुझ्नको लागि। यही वाम विमुचो नापादा गणेशम सचा भए रथिरित शनोभव। हे पुषादेव, तिम्रो तुति गर्ने तोता र तिम्रो यजन गर्ने हामी दुवै मिलेर रहन्छौँ। तिमी हामी कहाँ आऊ र यज्ञ कर्मको नेतृत्व गर। रथितमं कपर्दिन मिशानं राधसो मह राया सखाय मिमहे। जसका टाउकामा कपाल छ त्यस्ता महारथी योद्धा धनका स्वामी जो हाम्रा मित्र हुन् त्यस्ता पुषादेवसित हामी धन माग्दछौँ। रायो धाराश गृणे बसो राशि जरासो देवातो देवत सखा। हे अजरूपी अश्व भएका देवता, तिमी धनको प्रवाह र ऐश्वर्यका स्वामी हौ। तिमी तुति गर्ने तोताहरूका मित्र हौ। पुषणं न अजास्वमुपस्तोषाम बाजिनं ससुर्गो जारौच्यते। अश्व र बाख्रा पनि वाहन भएका पुषादेवलाई हामी तुति गर्दछौँ, उनी उषाका स्वामी हुन्। मातुर दधिषु मब्रवं ससुर जार शृणोतु न मातेन्द्रस्य सखा मम। पुषादेव उषाका पति, सूर्यदेव एवं इन्द्रदेवका भाइ र शाखा हुन्। उनी रात्रि माताका सहचर हुन्। हामी उनको तुति गर्दछौँ। सबैभन्दा ठुलो त इन्द्रदेव नै, इन्द्रका भाइ पुषा। आजास पूषणं रथे निश्रिम्बाते जन जनिश्रयं देवं वन्तु बिभ्रत। मानिसलाई वैभवशाली बनाउने पुषादेवलाई रथमा जोतिएको बाख्राले लिएर आउन् भनेर यो सूक्त नि सकियो। अब सूक्त 56 आयो, के भन्छ त? ऋषि भरद्वाज बारस्पत्य देवता इन्द्र पुषा छन्द त्रिष्टुपा जगति। यो बुझ्ने कुरो र बुझाउने कुरो त मैले जे अक्षर छ जे मन्त्र छ त्यो भनेको छु, बुझाउन त मैले बुझ्न बाँकी छ। त्यसैले बुझ्नको लागि अझ व्यवहारमा ल्याउनको लागि त पढेका विद्वानहरूले कोसिस गर्न पर्यो। मैले त यही मात्रै किताब पढेँ, कोही गुरु छैन मेरो, त यही किताब गुरु हो।
एनमादिदेशति करम्बादिति पूषणं न तेन देवादिशे। करम्ब नामको विशेष खाद्यान्न खाने पुषादेवलाई तुति गरेपछि कसैले अन्य देवताको तुति गर्नुपर्ने आवश्यकता पर्दैन। ल कति ठुलो। उतगास रथितम सख्या सतपतिर्युजा इन्द्रो मित्राणि जिघ्नते। वास्तविक श्रेष्ठ रथी उनै पुषादेवका मित्रवत सहायताले सज्जनका रक्षक इन्द्रदेव शत्रु संहार गर्दछन्। उदात परुषे गवि सुरचक्रमिरण्ययं नैरयद्रथितम। श्रेष्ठ पुषादेव सूर्यदेवका हिरण्मय रथका चक्र राम्ररी घुमाउँछन्। यदद्यत्वा पुरुष्टुत बब्राम दशरमन्तुमा तत्सुनो मन्म साधय। हे पुषादेव, तिमी धेरैतिरबाट प्रशंसित, दर्शनीय र मननीय छौ। हामी जुन धनका इच्छाले तिम्रो तुति गर्दछौ त्यो हामीलाई प्रदान गर। मनले वचनले दिने हो कि छै छै गनेर दिने हो कि के बुझ्ने मैले? कसैले त्यसरी चाहिँ पुषादेवले दिएको देखे छैन, यहीँ मान्छेहरूलाई चाहिँ किसानहरूलाई ठगेर लिएको देखाएको छु। मलाई कौतूहल भएकै छ। इमं च नो गवेषणं सातये शीसदो गणम आराध पुसन्नसि श्रुत। हे पुषादेव, तिमी नजिक र टाढाबाट प्रसिद्ध छौ, गाई खोज्नेलाई धन प्रदान गर। आते स्वतिमी म आरे अगाम वामसुम अद्याच सर्वतातये चश्च सर्वतातये। हे पुषादेव, हामी तिम्रो तुति गर्दछौँ, त्यसबाट हाम्रो वर्तमान र भविष्य कल्याणकारी होस्। हामीलाई धन प्रदान गर र पापबाट जोगाऊ भनेर यो सूक्तले भन्यो। यो सबैभन्दा ठुलो शास्त्र ऋग्वेद हो भनेर भनेको छ। यो ऋग्वेद बुझ्नको निम्ति मैले पढेको। ऋग्वेद पढ्नै सकिँदैन भनेको थिएँ, यहाँ लेखेको त पढेको छु, यहाँ अर्थ पनि पढेको छु, तर त्यो व्यवहार मैले जानेको छैन। अब सूक्त 57 आयो। यो सूक्तमा ऋषि भरद्वाज बारस्पत्य, देवता पुषा, छन्द त्रिष्टुप जगती छ। यो पो भन्न जान्दछु, यो चाहिँ यसमा लेखेको अर्थ पो जान्दछु, यसको रहस्य र व्यवहार त मैले जान्दिनँ। त्यो जान्ने यत्रो राष्ट्रले खर्च गरेर पढेका मान्छेहरूले जान्न पर्यो। मैले त राष्ट्रले खर्च गरेको के पनि मेरो गुरु नै छैन। मेरा गुरु भनेका अहिले मैले भनेको जसले सुन्न त्यो सुझाव दियो भने मात्र मेरा गुरु। इन्द्रानुपूषणा वयं सख्याय सुस्तये हुबेम बाजसातये। हामी अन्न प्राप्तिका लागि र आफ्नो कल्याणका लागि मित्र स्वरूप इन्द्र र पुषादेवलाई तुतिद्वारा बोलाउँछौँ। यस्तो सोममन्य उपास दत्त पातवे चम्बो सुतम करम्ब मन्नैच्छति। आसनमा बसेका देवताहरूमध्ये इन्द्रदेव पेलेर तयार पारेको सोमरस पान गर्ने विचार गर्दछन् र पुषादेव करम्ब खाने रहर गर्दछन्। अजा अन्यस्य वन्नयो हरि अन्यस्य संवृता ताभ्याम मित्राणि जिघ्नते। इन्द्रदेवका रथमा घोडा र पुषादेवका रथमा बाख्रा नारिएका छन्। यी दुवै मिलेर भित्रको नाश गर्दछन्। यदिन्द्रो अनयदितो मयूरपो वृषान्तम तत्र पुषा भवत् सचा। महाबली इन्द्रदेवले वर्षाका रूपमा जल प्रभावित गराउँदा पोषण गर्नमा समर्थ पुषादेव उनका सहयोगी हुन्छन्। ताम पुष्ण सुमतिं वयं वृक्षस्य प्रभयामिव इन्द्रस्य चारवामहे। हामी बलियो रुखको हाँगा जस्ता इन्द्रदेव र पुषादेवको आश्रयमा सुरक्षित रहन्छौँ।
उत्पूषणम युवामये अभिसूरिव सारथि मया इन्द्रम स्वस्तये। सारथीले लगाम पक्रे झैँ हाम्रो महान कल्याणका लागि हामी पुषादेव र इन्द्रदेवलाई पक्रेर अगाडि बढ्दछौँ। मैले यो चाहिँ मन्त्र र चाहिँ यसको भाषा भनिरहेकै छु, तर यही कुरो मैले त यत्रो ऋग्वेद मैले पढ्ने साहस गरेँ भने मैले भनेको अथवा यसमा चाहिँ कुनै प्रतिक्रिया दिने मान्छे नै पाइनँ भने मैले त बुझी नबुझिकन यो ऋग्वेद पढ्ने इच्छा गरेँ, पढि नै रहेको छु दिनदिनै, सबैले सुन्नु भनेर युट्युबमा राखिरहेको छु। तर यो प्रतिक्रिया के हो त यो भनेको यो शास्त्र चाहिँ भन्दा त सबै ठुला ठुला विद्वानहरूले सबैभन्दा ठुलो ऋग्वेद हो, सबै शास्त्रमा ठुलो ऋग्वेद हो भनेको छ। यो ऋग्वेदमा त खालि इन्द्र अग्नि मात्रै भनेको छ, अरू पुराणमा त ब्रह्मा विष्णु महेश्वरको वर्णन गरिएको छ, तिनै हुन् सबै थोक। हुँदाहुँदै त रामायणमा रामायणको चाहिँ हनुमान चालिसे भने पनि मुक्ति हुन्छ भनेको छ। कुन हो त नि महत्त्वपूर्ण र कसले काम गर्छ र हामीले व्यवहारमा ल्याउन सक्छौँ, त्यो चिन्ताको विषय हो। सूक्त 58 आयो। अब यो सूक्त 58 ले के भन्छ? ऋषिपुत भरद्वाज बारसपत्य देवता इन्द्राग्नि छन्द बृहति अनुष्टुप। शुक्रम ते अन्नद जतम ते अन्नद विसुरुमे अहनिम दौरिवासी विश्वाई माया अवसी स्वदाभो भद्रादे पूषण्य रातिरस्तु। हरि ओम गणनान्ता गणपति गुङ्गवा यसरी भन्ने भन्थे। मैले अहिले कसरी भन्ने? शुक्रम ते अन्यद जतम ते अन्यदिशु रूपे अहनि दौरिवासी विश्वाई महा अवसी स्वदावो भद्रादे पूषण्य रातिरस्तु। छन्दमा भन्ने आश्चर्य लाग्दो कुरा। हे पुषादेव, तिम्रो एउटा सफा रूप दिन हो, सफा रूप दिन हो भने अर्को रूप रात्रि हो। यी दुवै तिम्रा महिमाले उद्भासित छन्। हे पोषणकर्ता पुषादेव, धुलोक झैँ आभा सम्पन्न तिमी सम्पूर्ण जीव जगतको रक्षा गर्दछौ। तिम्रो कल्याणकारी अनुदान हामीलाई प्राप्त होस्। अजासो पशुपा वाचस्पत्यो धियञ्जीवो भुवने विश्व अर्पित अष्टाम पुषा सितिरा मुद्बरी बृजत सञ्चक्षाणो भुवना देवयीयते। बाख्राको वाहन भएका पुषादेव पशुका पोषक हुन्। तिनी अन्नदाता, बुद्धि प्रखर बनाउने ज्ञानी र समस्त भुवनमा स्थित छन्। पुषादेव सूर्य रूपले समस्त प्राणीका जीवनमा प्रकाश प्रदान गर्दै अन्तरिक्षमा भ्रमण गर्दछन्। याते पुषन्नाभो अन्त समुद्रे हिरण्यैरन्तरिक्षे चरन्ति तावेर्यासि दूत्या सूर्यस्य कामेन कृतस्रव इच्छमान। हे पुषादेव, अन्तरिक्ष रूपी समुद्रमा तिम्रो सुनौला नौका चल्दैछ। तिमी स्वेच्छाले यशस्वी कर्म गर्दछौ। तिमी सूर्यदेवका दूत हौ। तिम्रो प्रसन्नताका लागि स्तुति गर्दछौ। पुषा सुबन्धुर दिवा पृथिव्या इडस्पतिर मघवा दस्म वर्चा यम देवासो अददो सूर्यायै कामेन कृतं तव संसुञ्चम्। धुलोकदेखि पृथ्वीलोकसम्मको सबै प्राणीका असल दाजुभाइ जस्ता पुषादेव अन्न र धनका स्वामी हुन्। उनी ऐश्वर्यवान पुषादेवले उषा प्रकट गर्दछन्। उनी समस्त विश्वलाई प्रकाशित गर्दछन्। उषा भनेको उज्यालो त थाहा छ। उषादेवले के काम गर्छन्? अब यस्तो यो सारा कुराहरू हामीले त पाएका छैनौँ, उज्यालोले नै पाइन्छ भनेको होला। पुषा सुबन्धुर दिवा पृथिव्या इडस्पतिरे मघवा दस्म वर्चा यम देवासो अदतो सूर्यायै कामेन कृतं तव संसुञ्चम्।
द्युलोकदेखि पृथ्वीलोकसम्मका सबै प्राणीका असल दाजुभाइ जस्ता पुषादेव अन्न र धनका स्वामी हुन्। उनी ऐश्वर्यवान पुषादेवले उषा प्रकट गर्दछन्। उनी समस्त विश्वलाई प्रकाशित गर्दै हिँड्छन्। बेग्लै छुट्टै देखिया होइन। उषाले उज्यालो, सूर्यले उज्यालो। उषालाई कसले चिनेको थियो र? सूर्यले नै उज्यालो बनाएको भन्ने थियो। सूर्यका पछि पछि उषा हिँड्दै रहेछिन् भनेर यो सूक्त सकियो। अब सूक्त आयो 59। ऋषि भरद्वाज बारस्पत्य देवता इन्द्राग्नि छन्द बृहति अनुष्टुप। प्रणोबोचा सुतेषु वाम वीर्या अयानि चक्रदो हताशो वाम पितरो देव सत्रव इन्द्राग्नि जीवतो युवम। ए अमर इन्द्राग्नि देव, रक्षक भएर तिमीहरूले देवतासित देश गर्नेलाई आफ्नै पराक्रमले नष्ट गरेका हौ। सोम तयार गरेर हामी तिम्रा पराक्रमको बयान गर्दछौ। बढिता महिमा वाम इन्द्राग्नि पनिष्ठा आ समानो वाम जनिता भ्रातरा युवम यमा बिह मातरा। हे इन्द्राग्निदेव, तिमीहरू महिमा वास्तवमा सत्य छ। तिमीहरू दुवैको पिता एकै हुनाले जुम्ल्या दाजुभाइ हौ र तिमीहरू कि एकै माता यिनै अदिति हुन्। ओ कि वामसा सुते सचा अश्वा सप्ति इबादने इन्द्रान्न अग्नि अवशेह वज्रिणा वयम देवा हवामहे। हे इन्द्रदेव र अग्निदेव, घाँस पाएपछि घोडा खुसी भए झैँ तयारी सोमरस पाउँदा तिमीहरू आनन्दित हुन्छौ। हामी आफ्नो रक्षाका लागि तिमीहरूलाई यज्ञमा आह्वान गर्दछौँ। सबै स्वतन्त्र रहेछन्, आफै पृथ्वीमा भएको घाँस खाएर अगाउने रहेछन्, घाँस काटेर हाल्न पर्ने रहन्छ। हो कि वामसा सुते सचा अश्वा सप्ति बादने इन्द्रान्न अग्नि अवशेह वज्रिणा वयम देव हवामहे। हे इन्द्र र अग्निदेव, घाँस पाएपछि घोडा खुसी भए झैँ तयारी सोमरस पाउँदा तिमीहरू आनन्दित हुन्छौ। हामी आफ्नो रक्षाका लागि तिमीहरूलाई यज्ञमा आह्वान गर्दछौँ। य इन्द्राग्नि सुतेषु वाम तवत्ते स्मृता वृदा जोसवाकम वदत पज्रहोषिण न देवा वसथश्चन। हे ऋतका वर्धक इन्द्र र अग्निदेव, सोमरस तयार भइसकेपछि जुन मानिस कुत्सित भावले या स्नेहरहित स्तोत्र प्रयोग गर्दछ तिनीहरूको सोम तिमीहरू पिउँदैनौ। इन्द्राग्निको अस्य वाम देवौ मार्तश्चिकेतति विशुचो अश्वान्यो युजान यत एक समान आरते। हे इन्द्रदेव र अग्निदेव, जब तिमीहरू एउटै रथमा चढ्दछौ, घोडा जोतेर विभिन्न दिशामा जान्छौ, त्यस बेला कुन मानिस तिनीहरूका यस्ता कामको रहस्यपूर्ण रूपले बुझ्न सक्ने होला। इन्द्राणी अपदेयम पूर्वाघात पद बतेभ्य इति शिरो जिह्वया बाबदच्चरत त्रिशत पदाम नक्रमित। हे इन्द्र र अग्निदेव, घोडा बिनाको उषा घोडा भएका प्रजाभन्दा पहिले नै आउँछन् र शिर नभए पनि जिब्रोले प्रेरणा दिँदै एक दिनमा 30 मुहूर्तमा कदम चल्दछिन्। उज्यालो उषा त्यसरी चल्दछिन्। इन्द्राग्नि आहि तन्नने नरो धन्नानि बान्नो मानो अस्मिन् मादने परामवर्तक विष्टिषु। हे इन्द्र र अग्निदेव, वीर पुरुष धनुषमा हात राखे झैँ सधैँ युद्धका लागि तयार रहन्छ। यस्ता वीरले गाई खोज्नका लागि हाम्रो सहायता गरून्। इन्द्राग्नि तपन्ति मगा अर्यो अरातय अपदेशांशा कृतम युतम सूर्य दधि। हे इन्द्र र अग्निदेव, जुन शत्रुले हामीलाई दुख दिन्छन् तिनलाई हामीदेखि तिमी पर राख। ती दुष्टलाई सूर्यका आकाशबाट वञ्चित गरेर दण्डित गर। शत्रु त चिने होइनौ।
इन्द्राग्नि उभोरपि वसु दिव्यानि पार्थिवा आनय्य प्रयच्छतम रयिं विश्वायुपोषसम। हे इन्द्र र अग्निदेव, स्वर्ग र पृथ्वीमा जे जति धन छ, स्वर्गमा के धन छ? सुवर्ण होला, त्यो सबै तिम्रै अधीनमा छ। जुन धनले सबैको पोषण हुन्छ त्यस्तो धन हामीलाई तिमी प्रदान गर। अब मागेर पाइने भएपछि दुःख किन गर्नु पर्यो भने यो तत्त्व, यो व्यवहार मैले नबुझेको हुनाले यो पढिरहेको छु। सबैभन्दा ठुलो ऋग्वेद हो भनेको हुनाले पढिरहेको छु। यो राष्ट्रको संसारको चाहिँ लगानी भएर पढेका मान्छेले भन्न पर्यो, यो व्यवहारमा ल्याउनु पर्यो। मेरो त यही कुरा हो। मैले पढ्दै नपढेकाले त यो भने, यी ऋचा मन्त्रहरू भने पढेका मान्छेले त यी पढ्नु पर्यो, भन्नु पर्यो, बुझ्नु पर्यो। होइन भने यो सबैभन्दा ठुलो ऋग्वेद हो किन भन्ने? ऋग्वेद हो भने त ऋग्वेदको पुरा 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 कुरा मैले चाहिँ राख्नु पर्यो। इन्द्राग्नि उथबाहसा त्वमेभिर्हवन श्रुता विश्वावीरे गिर्भिरा गतमस्म गृहोमस्य पीतये। हे इन्द्र र अग्निदेव, तिमीहरू समागान एवं स्तोत्र सुनेर प्रसन्न हुन्छौ, हाम्रो स्तुति सुनेर सोमरस पान गर्नका लागि आओ ल आओ। मैले त यहाँ भनिरहेको छु, न अग्नि छ न सोमरस छ। अब यो मैले भनेर न सोमरस छ न गाईको दुध छ, मनले भनेको छु। मनले भनेर मलाई के हुन्छ? त्यो मलाई व्यवहारमा चाहियो। यो व्यवहार बुझ्नको निम्ति त पढ्न पर्यो, गुरु चाहियो। गुरु मेरो छैन। गुरु भनेकै जो पढेका छन् तिनीसितै मैले यो कुरो मागेको छु। उनीहरूले यसमा चाहिँ कुनै हेर्दा नि हेर्दैनन्, टीका टिप्पणी पनि छैन, प्रतिक्रिया नि छैन। मलाई कसैले यो पैसा दिएर भनेको पनि होइन, कसैसित पढेर भनेको पनि होइन, सुनेको भरमा। सबैभन्दा ठुलो ऋग्वेद हो भन्दाखेरि त्यो ऋग्वेद भनेको कुन हो भन्दाखेरि किताब खोजेर ल्याएँ, किताब त्यही भनिरहेको छु, त्यसको सबै थोक बुझेँ, सुनेको छु, बुझेको छु, तर व्यवहार बुझिनँ। अब सूक्त 60 आयो। ऋषि भरद्वाज बारस्पत्य देवता इन्द्राणी छन्द गायत्री त्रिष्टुप। स्नथद वित्रमुत सनोति बाजमिन्द्रा यो अग्नि सौरी सपर्यात इर जनता वसव्यस्य बुरे स तमा स बाजयन्ता। सूर्योदयका समयमा जुन साधक इन्द्र र अग्निदेवको उपासना गर्छन् उनीहरू यी दुवै सामर्थ्यवान सूर्यदेवका कृपाले शत्रुनाश गरेर अन्न र धन प्राप्त गर्दछन्। यो उपासना भनेको के पनि नखाइकन यो तुती त गाएको छु, त्यसपछि यो तुती गाएर अनि कहाँ पाइन्छ खान थाहा छैन, त्यो व्यवहार खोजेको छु। पढेका विद्वानले, राष्ट्रले चाहिँ धन खर्च गरेर पढाएका बुद्धिमानीहरूले केही पनि उपाय नजानेपछि खालि भारतबाट कोरोनाको औषधि पनि तिडी ल्याउने, भात चामल पनि तिडी ल्याउने, सबै थोक तिडी लाएर यहाँ चाहिँ जनता गरिब छन् भनेर मागेर लिएर आएको कुरा आफैले मात्रै खाने, पढेर के भयो बुझाउनै नसक्ने उनै स्वार्थी, लगानी गरेर के भयो। तायोधिष्ठमविगा इन्द्र नुनमप स्वरुषसो अग्नौ डहा दिश स्वरुषस इन्द्र चित्रा आपो गाग्ने युवसे नियुत्तान। हे इन्द्र र अग्निदेव, गाई जल प्रवाह प्रकाश र उषालाई बोकेर पर लैजानेसित तिमीहरू लडाईँ गर र तिनीहरूलाई मारिदेऊ। आफ्नो भक्तहरूलाई उत्तम प्रकाश गाई र उत्तम प्रकारको जल प्रदान गर। आ भित्रहणा भित्र हवि सुस्मैरिन्द्र यातम नमो वीरग्ने अर्वाक युवम राधो वीरकवे वीरेन्द्राग्ने अस्मे भवत मुत्तमेवि। हे भित्रहन्ता इन्द्र र अग्निदेव, शत्रुलाई नष्ट गर्ने सामर्थ्यका साथ अन्न लिएर तिमीहरू हाम्रा नजिकै आओ। तिमीहरू दुवै अनिद्य र श्रेष्ठ धन सहित हामी कहाँ आओ। ताहुबे ययोरिदम पप्ने विश्वम पुराकृतम इन्द्राग्निन मर्दत। विश्व निर्माणमा उहिलेदेखि नै इन्द्रदेव र अग्निदेवको योगदान छ। उनीहरूलाई प्रशंसा गर्दै हामी आह्वान गर्दछौँ। इन्द्र र अग्निदेवले तोता र याजकको रक्षा गर्छन्। आफैले जलाएर दाउरा बलेको देख्दा देख्दै त्यसै पकाएर खाएका अग्नि त यहाँ पाएको छैन, इन्द्रदेव कहाँ पाउने भनेर मात्रै आएको स्वरूप पनि देख्दिन। त्यसो हुनाले त्यो व्यवहार चाहियो। ताहुबे हयोरिदम पप्ने विश्वम पुराकृतम इन्द्राग्नि मर्दत। विश्व निर्माणमा उहिलेदेखि नै इन्द्रदेव र अग्निदेवको योगदान छ। उनीहरू प्रशंसा गर्दै हामी आह्वान गर्छौँ। इन्द्र र अग्निदेवले तोता र याजकको रक्षा गर्छन्। उरा विगलिना मृद इन्द्राग्नि अमये तानो मृडा तै दृशे। उग्र शत्रुलाई संग्राममा विदीर्ण गराउने र इन्द्र र अग्निदेवलाई हामी आह्वान गर्दछौँ। ती दुवै देवताले हामीलाई सफल र सुखी बनाउन्। हतो भित्राण्यार्या हतो दासानि सत्पति हतो विश्व अपदिश। इन्द्रदेव र अग्निदेव दुष्ट असुरको दुष्टता संहार गर्दै सज्जनको रक्षा गर्दछन्। उनै दुई देवताले सबै शत्रु विनाश गरेका हुन्। इन्द्राणी युवमे मे अभितोषा अनुसत पिबतम समवासुतम। सुख प्रदाता इन्द्रदेव र अग्निदेव यी तोताले दुवैलाई वन्दना गर्दछन्। तिमीहरू दुवै सोमरस पान गर। यावाम सन्ति पुरुष प्रियो नियुषो दासुसे नर इन्द्राग्ने ताबिरागतम। जगतका नायक हे इन्द्रदेव र हे अग्निदेव, याजकहरू प्रशंसा गर्दै प्रदान गरेको अभिस्यान्नका लागि तिमीहरू दुवै यज्ञशालामा आफ्ना द्रुतगामी अश्वका सहायताले आऊ र दानदाताहरूलाई सहायता गर। ताबिरा गच्छनम नरोपेदम सवनम सुतम इन्द्राग्नि सोमपीतये। हे सृष्टिका नायक इन्द्रदेव र अग्निदेव, विधिपूर्व पवित्रता प्राप्त सोमरस पान गर्नका लागि आफ्ना वाहनमा यसको नजिकै आओ। तमिडिसो यो अर्चिसा बना विश्व परिशोचते किहणा किणोति जिह्वया। अग्निदेवका प्रचण्ड ज्वालाले सारा वन आफ्ना चपेटामा लिएर ज्वालारूपी जिब्राले वन कालो बनाइदिन्छन्। उनै शक्तिशाली अग्निदेवलाई हामी स्तुति गर्दछौँ। य युद्ध अभिवासिति य युद्ध अभिवासति सुम्नमिन्द्रस्य मर्त्य दुम्नाय सुतराप। प्रज्वलित अग्निमा इन्द्रदेवका लागि अन्न आहुति प्रदान गर्ने मानिसको तेज र अन्न वृद्धिका लागि इन्द्रदेव जल वर्षा गराउँछन्। यज्ञ नै हुँदैन त अब क्या र चाहिँ जल वर्षा हुन्छ, त्यति मात्रै बुझेको छु मैले। तानो बाजपति ऋष आसुन पिपृतमर्वत इन्द्रमग्निम च बोढवे। हे इन्द्र र अग्निदेव, तिमीहरू दुवै उन्नतिका लागि शक्तिवर्धक र अन्न र शीघ्र गतिशील अश्व प्रदान गर। उभा वामी ग्राग्नि आसुभैया उभा राधस समादयद्यै उभा दाता राविषाम रैणामुभा बाजस्य सातै हुवेबा। हे इन्द्र र अग्नि, तिमीहरू दुवैलाई हामी आह्वान गर्दछौँ। तिमीहरू हामीलाई धन प्रदान गरेर प्रसन्न गर्दछौ। अन्न र धन प्राप्तिका लागि तिमीहरूलाई यज्ञमा आह्वान गर्दछौँ। आनो गव्ये वीर श्री वैशवे अरूप गच्छतम सखायौ देवौ सखाय शम्भु वेन्द्राग्निता हवामहे। हे इन्द्र र अग्निदेव, हामी मित्रताका लागि तिमीहरूलाई बोलाउँछौ। तिमीहरू दुवै मित्रका रूपमा हामी कहाँ गाई घोडा धन सहित आओ। इन्द्राग्नि शृणुतम अवम यजमानस्य सुन्नत वितम हव्यानागतां पिबतम सौम्यम मधु। हे इन्द्र र अग्निदेव, तिमीहरू सोमरस तयार गर्ने र यज्ञ गर्नेहरूको तुति सुनेर हविको इच्छाले आओ र सोमरस पान गर भनेर यो सूक्त सकियो। सूक्त 61 आयो। अब ऋषि भरद्वाज बारिशपत्य, देवता सरस्वती, छन्द गायत्री, जगती त्रिष्टुप। इय मददा द्रवस मृणच्युतम दिवोदासं व्यग्र स्वाय दादुषे दासुषे। इय मददा द्रवस मृणच्युतम दिवोदासं व्यग्र स्वाय दासुषे। यसो सन्तमा चखदावसं पणिम ताते दात्राणी ताबिसा सरस्वती। सरस्वती देवीबाट आहुति दिने वज्रस्वले धैर्यवान ऋणमुक्त गराउने दिवोदास नामको पुत्र प्राप्त गरे। उनले पणी नामको कष्ट दिने कन्जुसको नाश गरे। हे सरस्वती देवी, तिम्रो दान महान छ। इयं सुष्पेभिरि विशाखा इवारो जसानो गिरिडाम तविसेभिरुर्मिभि परावतग्निमवशेषु विकृतिभि सरस्वतीमा विवासे मधादितिभि। सरस्वती देवी आफ्नै बलवान वेगले कमलनाल झैँ पर्वतका चुचुरा भाँचिदिन्छन्। हामी उनै सरस्वती देवीलाई भौती र सेवा गर्दछौँ, उनले हाम्रो रक्षा गरून्। सरस्वती देवनिदो निबर्हय प्रजां विश्वस्य वृषयस्य मायिन उत क्षितिभ्यो अवनिरबिन्दो विषमेभ्य स्रवो बाजिनीवती। हे सरस्वती देवी, तिमीले देवताको निन्दा गर्नेलाई नष्ट गर्यौ। तिमी कपटी दुष्टलाई उसै गरी नाश गर जसरी तिमीले मानव हितका लागि भूभाग प्रदान गरेकी छौ। त्यो घोडा सवारी गर्ने देवी मानिसका लागि तिमीले नै जलप्रवाह गरेकी हौ। हे सरस्वती देवी, मेरो कण्ठमा आएर मेरो दिमाग आत्मामा चढेर यो कुरा बुझाइदेऊ। मलाई बुझाउने त सरस्वती नै हौ। तिमीलाई कोटी कोटी नमस्कार गर्दछु। प्रणो देवी सरस्वतो बाजवीर बाजिनीवती दिनाम भित्रवतो। सरस्वती देवी अनेकौं किसिमले अन्न सम्पन्न मानिन्छन्। उनले रक्षा गरिदिन्छन् र उनै देवीले हामीलाई उत्तम प्रकारले सन्तुष्ट गराउन्। यस्ता देवी सरस्वतो पवृते धने हिते इन्द्रम न भित्रतुरे। युद्धमा शत्रुबाट रक्षा पाउनका लागि इन्द्रदेव बोलाइन्छन्। उसै किसिमले युद्धमा प्रारम्भमा जसले आह्वान गर्दछ तिमी त्यसलाई रक्षा गर्दछौ। त्वं देवी सरस्वत्य वा बाजे सुबाजिनी रदा पुषेव नसनिम। हे सरस्वती देवी, तिमी बलले युक्त छौ। तिमी संग्राममा समयमा हाम्रो रक्षा गर र पुषादेवको जस्तै गरी हामीलाई धन प्रदान गर। उत्तरस्यान सरस्वती घोरारण्य वर्तने भित्रग्नि बष्टि सुष्टुतिम। सुनौलो रथमा आरूढ प्रचण्ड वीरता धारण गर्ने देवी सरस्वतीले शत्रुनाश गर्दछिन् र तोताको रक्षा गर्दछिन्। यस्या अनन्तो अरुतस् तेसश्चरिष्णु रणव अमश्चरन्तिरोरुवत। उनै सरस्वती निरन्तर प्रभावित जलले बहेका साथ गमन गर्दै गर्जन गर्दछिन्। सानो विश्व अति दिश ससुरन्यारितावरी अतन्न एव सूर्य। सूर्यदेवले प्रकाश फैलाए झैँ सरस्वती देवी शत्रु परास्त गर्दै दिदी बहिनीसँग आउँछिन्। उतन प्रिया प्रियासु सत्सुषा जुष्टुषा सरस्वती स्तोभ्याभूत। प्रियजन मध्ये अति प्रिय सात बहिनीसँगै सरस्वती देवी हाम्रा निम्ति तुत्य छिन्। आप पुरुषी पार्थिवान्नुरो रजो अन्तरिक्षम सरस्वती निदस्पातो। स्वर्ग र पृथ्वीमा आफ्नो तेज भरिपूर्ण पार्ने सरस्वती देवीले निन्दकबाट जोगाउन्। त्रिशतस्ता सप्तधातु पञ्चजाता वर्धयन्ति बाजे बाजे अव्याभूत। तीन ठाउँमा रहने सात धाराका शक्तिले युक्त पाँचै वर्णका मानिसको उन्नति गराउने सरस्वती नै संग्राममा का समयमा आह्वान गर्न योग्य छिन्। प्राया महिम्ना महिना सुचेकिते दुम्ने वीरन्या अपसाम पस्तमा। प्रया महिम्ना महिना सुचेकिते दुम्ने वीरन्या अपसाम पस्तमा। रथ इव बृहते विद्वने कृतो पस्तुत्या चिकितुषा सरस्वती। आफ्नो महत्व र तेजको प्रभावका कारण अन्य नदीभन्दा सरस्वती श्रेष्ठ छन्। अन्य नदीका प्रवाहको अपेक्षा यिनको प्रवाह अधिक तीव्र गतिको रथ जस्तै छ। यी गुणवती सरस्वती विद्वान तोताहरूबाट तुत्य छिन्। सरस्वत्यविनो नेशी वस्यो मापस फरी पयसा मान आधक जुषस्व न सख्या वेश्या च मा त्वक्षेत्राण्यारणानि गन्म। हे सरस्वती देवी, हामीलाई तिमी उत्तम धन प्रदान गर, हामीलाई तिम्रा प्रभावले दुख नदियो, हाम्रो बन्धुत्व तिमी स्वीकार गर, हामी निकृष्ट थानमा नजाउँ भनेर यो सूक्तले भन्यो। अब सूक्त 62 भोलि भन्ने छु। ओम पूर्णमिदं पूर्णमदं पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। नबुझेको कुरा आज प्रकट गरे। हे भगवानमा मलाई बुझाइदिनुहोस्, मलाई क्षमा गर्नुहोस्, ज्ञान दिनुहोस्, सरस्वतीले ज्ञान दिनुहोस्, अग्निले ज्ञान दिनुहोस्, इन्द्रदेवले ज्ञान दिनुहोस्, कोहीसँग सोध्न नपर्ने होस्, प्राकृतिक शक्ति, प्राकृतिक दैवी शक्ति मलाई प्राप्त होस् भन्दै भगवानसँग प्रार्थना गर्दै आज चाहिँ भनिरहेका देवताहरूले मलाई जुन मैले आज प्रश्न गरिरहेको छु, तपाईँहरूभन्दा पनि श्रोता ठुला ठानेर, श्रोताले भन्दैनन्, पक्का पनि जानेका छैनन्, तपाईँले नै शक्ति दिनुहोस्। यही प्रकार गर्दै हरि ओम तत्सत्।